समीक्षा अधिकारीले कपिलवस्तुमा आयोजित कपिलवस्तु महोत्सवमा गीत गाउन जाँदा दर्शक दीर्घाबाट 10 लाख 10 लाख भन्दै होच्याउने हो हल्ला आएपछि माइकमै प्रतिवाद गरेकी छन्। समीक्षाको प्रतिवादबारे जान्नुभन्दा पहिला 10 लाख के हो र किन चर्चा हुन्छ त्यो बुझ्न जरुरी छ। समीक्षामाथि 10 लाख भन्दै हो हल्ला गर्नेहरू अभिनेता पल शाहका फ्यान थिए। उनीहरू समीक्षालाई अपमानित गर्ने योजनाका साथ नै आएको आयोजकको अनुमान छ। समीक्षाले पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दा हालेकी थिइन्। जिल्ला अदालत नवलपुरले 2079 साल भदौमा पललाई बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सजाय र 25,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। साथै पलले समीक्षालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने पनि फैसला गरेको थियो। समीक्षाले भने आफूलाई आर्थिक क्षतिपूर्ति नचाहिने बताएकी थिइन्। उनले सार्वजनिक रूपमै 10 लाख रुपैयाँ नलिने घोषणा गरेकी थिइन्। तर पलका फ्यानहरूले भने अहिलेसम्म पनि उनलाई 10 लाख भन्दै होच्याउने गरेका छन्। गत शनिबार कपिलवस्तुको बाणगङ्गा स्थित जितपुरमा कन्सर्ट थियो। त्यहाँ समीक्षाको गीत सुन्न भन्दै बाक्लै भिड जम्मा भएको थियो। तर प्रस्तुति दिनुभन्दा अगाडि नै समीक्षालाई नमिठो झट्का लाग्यो, जब दर्शक दीर्घाबाट केही व्यक्तिले उनलाई होच्याउन थाले। माइक समातेर गीत गाउन ठिक्क परेको बेला दर्शक दीर्घाबाट 10 लाख 10 लाखको आवाज समीक्षाको कानमा ठोकिएको थियो। यस्तो शब्दले उनको पारो तातिहाल्यो। उनले आफूलाई जवाफ दिनबाट रोक्न सकिनन्। हुटिङ गर्ने दर्शकतर्फ औला उठाउँदै उनले कडा प्रतिवाद गरिन्। तपाईँको दिदी, तपाईँको आमा, तपाईँको बहिनी हो 10 लाख? आफ्नो दिदीबहिनीलाई भने हो? गएर आफ्नो आमालाई भन्नु न जानु, सुन्नुभयो नि? समीक्षाले चुनौती दिँदै भनिन्। त्यसपछि दर्शकले उनको समर्थनमा हुटिङ गर्न थाले। समीक्षाले दर्शकलाई सम्बोधन गर्दै भनिन्, ल ठिक छ, अब यस्ता झारपात कुराहरू ध्यान दिनु हुँदैन है, कि कसो अगाडि बढ्दै जानुपर्छ है। जिन्दगीमा दुःखको दिन सबैजनाको आउँछ के, कसैको देखिन्छ कसैको देखिँदैन, फरक यति हो, मेरो मात्रै लाइफमा होइन, भोलि तपाईँको आफ्नो छोरी चेली बहिनीलाई पनि पर्न सक्छ, त्यो बेला थाहा हुन्छ तपाईँलाई। अहिले अरूलाई गिराउन त सजिलो छ नि, फरक पर्दैन भाइ, फरक पर्दैन, तर फेरि मैले चाहिँ मनमा लिन्न है, अब यस्ता कुरा छोडिदिउँ। सुरुमै आएको व्यवधान सामना गर्दै समीक्षाले आफ्नो प्रस्तुति दिइन्। उनले सुर्ती मार्दै मार्दै हावा चिसो चिसो, धनगढीको बसमा, नबोली नबोली तिमीसँग बोलका गीत गाएकी थिइन्।